आदरणीय श्रोताहरू, शुभ बिहानीमा यहाँहरू सबैलाई स्वागत गर्दै आज म ठिमीमा रहेको छु। वास्तवमा हाम्रो जीवनका पानाहरू पल्टिरहेको छ, हामीलाई थाहा हुँदैन। हामी अनेकौँ महन्त, अनेकौँ धामी, अनेकौँ झाँक्रीको पछि लाग्दछौँ, त्यसबाट केही हुनेवाला केही छैन। वास्तवमा हाम्रो जुन कर्म छ, पूर्व कर्म तपाईँले असल गर्नुभए भएको खण्डमा तपाईँलाई यो जन्ममा फलिफाप हुँदै जाने हो। तपाईँले पूर्वजन्ममा गरेको पापोक्त कर्म जुन छ, त्यो कर्मले यस जन्ममा धेरै आघात पुग्न सक्दछ। त्यसैले पूर्वजन्ममा रोपेका बिरुवाहरूलाई यस जन्ममा फलाउने काम गर्ने हो। त्यसैले कसैले आशीर्वाद दिएर आशीर्वाद लाग्दैन, कसैले जीवन बनाइदिन्छु भन्दा जीवन बन्दैन। आदरणीय भक्त सज्जनवृन्दहरू, त्यो आफसे आफ चाहिँ आफ्नो कर्ममा रहित हुन्छ। भगवान श्रीकृष्णले जरा नामको व्याधाबाट आफ्नो प्राण गुमाउनु पर्यो, किनभने भगवानले पनि बालीलाई चाहिँ छिपेर हान्नुभएको जुन बाण थियो, त्यो बाणको बालीको मृत्यु भएपछि भगवानले त्यो पाप भोगेर जानुभयो। ऊ त जगतको स्वामी, जगतको मालिक, परब्रह्म परमेश्वर हो, जसको हामी गणना गर्न सक्दैनौँ, जसको हामी बयान गर्न सक्दैनौँ। उसले त आफ्नो कर्ममा भोगेको छ, कर्मको फल जुन भोग्नु पर्दछ। त्यस्तै गरी भीष्म पितामहले बाणको शय्यामा सुतेर चाहिँ 6 महिनासम्म जीवन बिताउनु पर्यो। किनभनेदेखि उहाँले 101 जन्म, 100 जन्मसम्म उहाँले कुनै कुरा देख्नु भएन, तर 101 जन्म गएर हेर्दाखेरि वास्तवमा उहाँले साँप, मरेको साँपलाई काँडाको चाहिँ रुखमा चाहिँ बेरेर चाहिँ अत्यन्त कष्टपूर्ण त्यो साँपको मृत्यु भएको कारणले उहाँले बाण शय्यामा सुतेर रगत पक्ष रगत बगाएर उहाँले आफ्नो प्राणको आहुति गर्नु पर्यो, भोग्नु पर्यो। किनभने यो कसैले पनि नभोगेर सुखै पाउँदैन। अब यसमा एउटा प्रश्न उठ्छ, कसरी हामीले पापोक्त कर्मलाई चाहिँ सखाप पार्ने त, यसलाई चाहिँ डढाउने त भन्दाखेरि यो कलियुगमा अत्यन्त सरल उपाय छ। भगवानका नाम सङ्कीर्तनले गर्दाखेरि पूर्व जन्ममा गरेका जुन कर्महरू छन् ती बिस्तारै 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 नाश भएर तपाईँको दिव्य देह जान्छ। त्यसै उसले म भन्ने गर्दछु, आदरणीय सज्जनवृन्दहरू, तपाईँ कुनै जोगीको पछि नलाग्नुहोस्, कुनै कुनै मन्दिर, मठ मन्दिर आदिमा गएर तपाईँको पापोक्त कर्म, तपाईँले गरेका पापोक्त कर्म कम हुन्छ भला मन्दिरमा त गएपछि, तर त्यो पुरै चाहिँ सखा पार्नलाई तपाईँले एउटै आशय छ, त्यो कि सन्त सेवा गर्नुपर्छ, त्यो पनि असल सन्त हेरेर, अहिले कलियुगी सन्त होइन, असल सन्त जुन इन्द्रियहरूलाई चाहिँ दमन गरेको होस्, इन्द्रियहरूलाई चाहिँ उत्तेजमान चलायमान नभएको होस्, त्यस्ता सन्तहरू जो पैसालाई चाहिँ तुच्छ सम्झेका छन्, काम क्रोध लोभ मोह र मात्सर्यलाई जितेका छन्, हो त्यस्ता सन्तहरूको सेवा गर्नुभयो भने तपाईँले पूर्वोक्त पाप कर्महरूबाट तपाईँ बिस्तारै बिस्तारै तपाईँ के हुनुहुन्छ त भनेदेखि तपाईँको दिव्य देह दिव्य देह हुँदै जान्छ। त्यसैले म भन्ने गर्दछु, जतिसुकै टाउको फोडे पनि गरे पनि त्यो चाहिँ मतलब चाहिँ के अरे तपाईँको कामहरू अड्केको छ, बाधा अड्चन आइरहेको छ भने त्यो आफ्नो पूर्वोक्त कर्ममा गरेको पापका कारणले गर्दा हो। त्यसैले त्यसलाई हटाउनलाई, त्यसलाई चाहिँ डढाउनको लागि तपाईँले भगवानका नाम सङ्कीर्तन गरेर हेर्नुहोस्, तपाईँको चाहिँ करिब करिब 6 महिनामा तपाईँको दिव्य देह हुन जान्छ। अनि वास्तवमा यदि हुने हो भनेदेखि रामकृष्ण परमहंसले आफ्नो एकदम चेला स्वामी विवेकानन्द ज्यूलाई के भन्नुभयो भनेदेखि, हे विवेकानन्द, तिमी त घरमा साह्रै दुःख छ, यो 8वटा सिद्धिमध्ये एउटा सिद्धि लग, तिमीलाई राम्रो हुन्छ भन्दाखेरि स्वामी विवेकानन्द स्वामीले के भन्नुभयो भनेदेखि, हे गुरुदेव, यो लिएपछि म मायाको अन्डरमा पर्दछु, मायाले मलाई घेर्दछ, मायाले मलाई चाहिँ यो भगवानको सेवा, भगवानको जुन ज्ञान यो गर्नलाई त्यसलाई रोक्दछ, त्यसैले म यो सिद्धि लिन्न भनेर भन्नुभएको कुरा यहाँहरूलाई सर्वविदितै छ। वास्तवमा असल सन्त, जो असल सन्त छ त्यसले आफ्नो बखान आफै गर्दैन, आफ्नो बखान मिडियामा आउँदैन, ऊ त त्यत्तिकै चाहिँ सन्त छन्। उसले जहिले पनि अरूलाई चाहिँ भलाइ गर्ने चाहिँ कुरा सोचिरहेको हुन्छ, भलाइ गर्दछ। त्यो प्रचारबाजी गरेर आफ्नो बखान आफै गर्दा हिँड्दैन। यो एकदम ठुलो भुल हो। जस्तो अब हामी हेर्दछौँ कतिजनाले योगलाई साधन गरेर बाबा रामदेवलाई किन चाहियो पैसा, किन चाहियो त्यो बालकृष्णलाई किन चाहियो पैसा, र उहाँहरूले योगको माध्यमबाट योगलाई चाहिँ अगाडि सारेर उहाँ अहिले भारतको धनाढ्य व्यक्तिमा गनिनुहुन्छ। यस्ता बाबाहरू पनि नभएका होइन, भएका छन्। तर चाहिँदोभन्दा बढी पैसा पाएपछि त्योभन्दा अत्याधिक पैसा किन चाहियो? एउटा व्यापारमा चाहिँ लागेर एउटा व्यापारी चाहिँ ढङ्गबाट योगलाई बजाएर योगलाई चाहिँ अगाडि सारेर त्यस्तो कार्य गर्न निन्दनीय कार्य मानिन्छ। अब अर्को कुरा के छ भने कुनै पनि ठाउँमा यदि तपाईँ धाममा, तपाईँ बाबाले खोलेको धाममा तपाईँ जानुहुन्छ भने तपाईँ स्वयं आफै मूर्ख साबित हुनुहुन्छ। किनभने ऊ त विधाताले जुन दिने हो ऊ विधातामा नियत हुन्छ। उसको बाहेक, उस परमात्मा बाहेक अरू कुनै माईका लालले चाहिँ सक्दैनन् तपाईँको भाग्य बदल्नलाई। तपाईँको भाग्य बदल्नलाई के गर्नुपर्छ भने उनै भगवानको शरणमा जानुपर्छ, त्यो बाहेक अरू कुनै उपाय छैन। र तपाईँले भगवानले पनि तपाईँले यदि पूर्वजन्ममा अनेकौँ पापोक्त कर्म गर्नुभएको छ भने त्यसलाई चाहिँ नाश गर्न भगवानका नाम कीर्तन र अहिले यो कलियुगमा सबभन्दा ठुलो उपाय नै त्यही हो, त्योभन्दा अरू हुन सक्दैन। आदरणीय भक्त सज्जनहरू, म यहाँ अहिले सिमी स्थित रहेको छु, बालकुमारी, र यहीँबाट तपाईँहरूलाई दुई चार शब्द भनेर भन्न लागिरहेको म अहिले व्यतीत गरिरहेको छु। र वास्तवमा जो चाहिँ अत्यन्त पीडित हुनुहुन्छ र तपाईँहरूको कुनै कार्य भइरहेको छैन, कुनै कार्य चाहिँ तपाईँको भएको छैन भनेदेखि तपाईँ बेलुका आधी घन्टा 10 मिनट 20 मिनट भगवानको नाम सङ्कीर्तन जरुर गर्नुहोला। त्यसबाट तपाईँका पूर्वोक्त गरेका, पूर्वजन्ममा गरेका पाप कर्महरू नासेर तपाईँलाई दिव्य देह हुन जान्छ। आदरणीय भक्त सज्जनवृन्द, यो नाम सङ्कीर्तन भन्ने अत्यन्त ठुलो महत्त्व छ, अत्यन्त ठुलो महिमा छ, अत्यन्त ठुलो शक्ति छ, अत्यन्त ठुलो भाव छ। भगवान को नाम कीर्तन गाउनुहोस् र तपाईँको जीवन दिव्य देह बनाउनुहोस् भन्दै आज म मेरा दुई शब्दहरू यहीँ विसर्जन गर्न चाहन्छु। ओम नमो भगवते वासुदेवाय। सबैलाई कल्याण होस्, सबैको जय होस्, सबैको राम्रो होस्।
र सुस्वास्थ्य दीर्घायुको कामना गर्दै यहाँबाट म बिदा हुन चाहन्छु। हरि ओम तत्सत। श्री राधे राधे।